नमस्कार जय गोर्खा सबैलाई। र आज धेरै दिन बाद लाइभ आए तपाईहरु समक्ष। तपाईहरु बिस्तारै बिस्तारै जोडिन आउँछ, म कुराहरू तपाईहरु समक्ष पस्किँदै जान्छु र बिस्तारै बिस्तारै पहाडलाई हेर्दै जाँदाखेरि वास्तवमा पहाडको दुश्मन चाहिँ को रहेछ भनेर चाहिँ मलाई सोच्नु मन लाग्यो क्या, कोट्याउनु मन लाग्यो। एक्चुअली पहाडको दुश्मन चाहिँ बंगाल सरकार होइन, केन्द्र सरकार होइन, पहाडको नेतृत्वहरू पनि होइन। पहाडको दुश्मन चाहिँ नि यथार्थमा गोर्खाल्यान्डको बाटो पहिलाएर सदन तर्फ ढकढकाउनु पर्छ है दैलो भन्नेहरू चाहिँ गोर्खाल्यान्ड विरोधी रहेछ, पहाडको दुश्मन रहेछ। हो किन भन्नुहोस् त? आजकल त त्यस्तै लाग्न थाल्यो। किनभने हामीहरू जस्तो म मात्र होइन, छ भित्री भित्री अलग राज्यको लागि काम गर्नेहरू छ, तर पहाडले ध्यान दिँदैन, पहाडले पत्याउँदैन, पहाडमा समाचार बनिँदैन, अनि पहाड फेरि कुद्छ उही उहिलेदेखिको क्या 3 पल्ट भइसक्यो। बंगालभित्रकै व्यवस्था चलाउनेहरूलाई नै पत्ताइरहन्छ। अब आउनु आँटेको छ फेरि 4 चोटि हुन्छ बंगालभित्रकै व्यवस्था चलाउन आँट्नेहरूलाई पत्ताउँदाखेरि, उनीहरूको पछि कुदिँदाखेरि चाहिँ नि कोही कोही बेला पहाडप्रति साँच्चै दुःख लाग्छ। किनभने खाइ नखाई जाति हितमा यसो गर्नुपर्छ है, यही है बाटै भनेर देखाउँदाखेरि पनि सन्नाटा भइदिँदाखेरि चाहिँ कोही बेला दुःख लाग्छ। अब हालैको कुरा हेर्नुहोस्, हामीहरूले अब धेरै सरसल्लाह गऱ्यौँ। 9 तारिकको दिन चाहिँ जीडीएनएस हलमा मिटिङ गर्नुपर्छ भनेर हो, टक्कै हाम्रो ग्रुपबाट हराइदियो मान्छे नै, बातचित मार्नु एकदम सन्नाटा गायब भयो। ट्याक्कै भेन्यू डेट गोजो मोमोले हाइज्याक गरिदिइहाल्यो हो। अन्त त्यो मात्रै होइन, फेरि यता हिजोदेखि धेरै फोन घुमाइसके कि 8 तारिकको दिन चाहिँ एउटा म पोस्टरिङ गर्छु, को कसले साथ दिन्छ लु है आउनुपर्छ। 9 तारिकको बैठक जुन चाहिँ अल पार्टी मिट डाकेको छ यो चाहिँ बहिष्कार गर्नुपर्छ भनेर चाहिँ म 8 तारिकको दिन चाहिँ कालेबुङमा पोस्टरिङ गर्ने सोचेको थिएँ, तर कसैले साथ दिएन क्या। अनि यो बहिष्कारको विषयमा पनि छ, मैले सबैलाई तर्क राखे, यो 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 कारण, विन्टर सेसन विषयमा, पार्लियामेन्ट्री प्रोसेस विषयमा, गोर्खाल्यान्ड बिल विषयमा इन्टरलोकुटर चाहिँ ध्यान भट्काउ हो भन्दा पनि आँटै गरेन हौ कसैले। कसैले भन्छ अल पार्टी मिट एत गर्नु हुँदैन, विरोध नगरौँ भन्छ, कसैले एत एक दुईजना भएर के गर्नु, अरे कमसेकम म एक्लै भएर त कमसेकम आँट गर्दैछु, हिम्मत गर्दैछु, हार खाएको छुइनँ, यहाँको राजनैतिक धन्दाकारीहरूलाई जित्नु दिएको छुइनँ, पहाडलाई डामाडोल पारेर फेरि भड्खालोमा हाल्नु दिएको छुइनँ भनेपछि कमसेकम एउटा एक्सपेक्टेसन हुन्छ नि त, होइन? एक्लै पनि त सधैँभरि कुदिरहँदा थाक्छ। र भोलि 8 तारिकको कार्यक्रम पनि गर्नु सकिन, गर्नु मन पनि लागेन, एक्लै एक्लै सधैँभरि गर्दाखेरि चाहिँ अलिकति मन भाँचिन्छ। अब 9 तारिकको अल पार्टी मिट बहिष्कार गर्नुको लागि पोस्टरिङ चाहिँ किन भन्दाखेरि चाहिँ हिजो 6 तारिक, आज 7 तारिक, हिजो लोकसभा स्पिकरले नोटिस आउट गरिसक्यो कि अब सांसदहरूले आफ्नो आफ्नो क्षेत्रीय मुद्दाको लागि तयारी गर्नु भनेपछि हाम्रोहरू भाजपा अनि भाजपा गठबन्धनहरू आज सिलगढीमा मिटिङ गर्यो। के को लागि? पार्टी विस्तार, चुनावको प्रक्रिया, अल पार्टी मिट सक्सेस गराएर चाहिँ इन्टरलोकेटरलाई निम्त्याउने अनि राजनीति गर्ने, हामी सधैँ यसरी भुलिरहने। अनि यो विषयमा आउँछु म फेरि बादमा, त्योभन्दा पहिला चाहिँ आजको घटना भन्छ फेरि तपाईँहरूलाई। आज एकदम पहाडको सामाजिक सञ्जालभरि यो बंगलार गान विषय चाहिँ एकदमै विरोध प्रदर्शन भयो क्या। कहिले निक्लेछ हौ नोटिफिकेसन? आजै हो निक्लेको नोटिफिकेसन। यो नोटिफिकेसन त 2023 मा निक्लेको त। 2 साल लाग्यो हाम्रो पहाडलाई जाग्नु, त्यो पनि सामाजिक सञ्जालबाट विरोध गर्नु 2 साल लाग्यो। डिसेम्बर 2023 मा नोटिफिकेसन निस्केको साधारण कुरा होइन। नोटिफिकेसन सरकारी कि अब यो स्टेट एन्थमलाई चाहिँ बंगालभरि कम्पलसरी गाउनै पर्छ भनेर गाना पनि निकाल्यो। मैले त्यति बेला सबैलाई जनाइदिए, नोटिफिकेसन देखाएर सार्वजनिक गरिदिए। न पहाडको समाचार पत्रिकाहरूले टिप्यो, न कुनै नेताले विरोध जनायो, न कुनै पार्टी नेताहरूले केही कार्य नै गर्यो, गरेन त। अनि त्यसबाद तुरन्तै फेरि अचम्म लाग्दो कुरा के भन्नुहोस् त, आज विरोध जनाउने नेतृत्वहरू, आज विरोध जनाउने सङ्घ संस्थाहरू, आज समाचार बनाउने सोसियल मिडिया प्लेटफर्म्सहरू, 2023 को डिसेम्बरमा मैले त्यो नोटिफिकेसन सार्वजनिक गर्दा त बोलेन बोलेन, समाचार बनाएन बनाएन। अचम्म कुरा सुन्नुहुन्छ, 10 जनवरी 2024 सालमा बंगलार गान बज्यो त दार्जिलिङमा। थाहा छैन तपाईँहरूलाई? कलकत्तामा होइन हौ, दार्जिलिङमा त्यो गीत बज्यो। अनि को को त्यो स्टेट गीत मात्र होइन, फेरि स्टेट एन्थम हो, उभिनु पर्छ। को को उभियो भन्नुहोस् त? भागो प्रमो अनित थापाज्यू, साथ साथमा को भन्नुहोस् त? जीटीए सभा उभियो। भोलि सार्वजनिक गरिदिन्छु भिडियोहरू, पहिला पनि मैले सार्वजनिक गर्दै गयो, पताउनु भएन। मैले पहाडको हरेक नेताहरूलाई ट्याग गरेर मैले यो सब जनाइदिएको त दुई खेप। त्यति बेला त मजा आयो नि त निदाउनु। 2 साल बाद आज जागेछ, के गर्ने जागेर? जीटीए सभा नै खडा भएर बंगलार गान दार्जिलिङमा बजाएपछि यति बेला जाग्ने। त्यसै कारण भनिन्छ नि, एक्लो बृहस्पति झुट्टा भनिन्छ नि। मैले भनेको कुरा पताउँदैन कसैले नि, अनि थाहा पाउँछ, जाग्छ 2 साल बाद। अचम्म लाग्छ। त्यस्तो छ। हेर्नुहोस् भोलि दार्जिलिङमा बंगलार गान कसरी बजेछ, भोलि बजाइदिन्छु। अनि अब अर्को कुरा, जुन चाहिँ यो इन्टरलोक्युटर विषयमा आज मैले दिनभरि खोजिनिदो गरेँ अनलाइन दिल्लीतर्फ, जतिवटा नि फोन घुमाए, not in service, not in service भनेर 10-12वटा फोन घुमाएपछि चाहिँ बल्ल बल्ल सबै फोन नम्बर फेरि एचएमओ अफिसको अनलाइन सार्वजनिक गरेको, तर कुनै काम नलाग्ने। बल्ल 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 एउटा अफिसियल नर्थ ब्लक एचएमओ अफिसकै साउथ ब्लकमा लाग्यो फोन। जस्तो सोसल एक्टिभिस्ट दार्जिलिङ जिल्ला भन्ने बित्तिकै उहाँले एकछिनमा कल गर्नुहोस् भन्यो, अत्ताल्यो। मैले चाहिँ किन फोन गरेँ भन्दाखेरि चाहिँ जुन चाहिँ इन्टरलोक्युटरको हुन्डी चल्दैछ, यो अप्रेल 2025 को जस्तो पीआईबी रिपोर्ट बिनै हाम्रो मान्छेहरूलाई फेरि नढाँटोस् भनेर। र लगभग मैले क्यारी ओभर गर्दै गयो, यिनीहरूलाई फरवर्ड गर्दै गयो मेरो कुरा, यस्तो यस्तो नम्बर दिन्छु बात मार्नुहोस्, यस्तो यस्तो नम्बर दिन्छु बात मार्नुहोस् भनेर 4 बजीसम्म लगभग 6 जना अफिसियलसँग बात मारे। जिम्मा लिनै मान्दैन कसैले पनि।
इन्टरलोकेटर विषयमा, पीआईबी रिपोर्टको विषयमा केही बक्नै मान्दैन। यसरी घुमाउँछ हामीहरूलाई। सबै डिटेल्स भनेको छु मैले। अनि फाइनली मेरो नामहरू सबै लिएर गयो। अनि यो फुल रिपोर्ट चाहिँ के रहेछ भनेर चाहिँ फाइनल एउटा अफिसियलले चाहिँ जानकारी दिने भएको छ। र फिलहाल म केही सार्वजनिक गर्दिनँ र भोलि पर्खिन्छु, उहाँसँग बातचित भएर जानकारी आएपछि चाहिँ म सार्वजनिक गरिदिन्छु तपाईँहरूलाई नि। कतिको हामीहरूलाई भुलाउँदो रहेछ, कतिको ढाँट्दो रहेछ हाम्रो नेता, हाम्रो सांसदहरू धरी यता एचएमओ को नाम लिएर क्या। हाम्रो विमल गुरुङज्यू बिचरा अमित शाह भन्ने बित्तिकै डल्लै भारत सरकार सम्झिँदो रहेछ हो। कतिको अमित शाहज्यू तर्फबाट पनि अनि अमित शाहको ज्यूको नाम लिएर कतिको यहाँ राजनैतिक ढाँटछल हुँदैछ, थाहा पाउनुहुन्छ बिस्तारै बिस्तारै। अनि अब आउँ, आज धेरैजनाको प्रेस बाइटहरू हेरे, पिपल्स फोरमको पनि प्रेस बाइट हेरे, छैटौँ अनुसूचीको कुरा गर्दै थियो। अचम्म लाग्दो कुरा, तीको तीनिर आफूले आफ्नै पोल खोल्दैछ। छैटौँ अनुसूची राम्रो हो भनेर चाहिँ बीटीआर को उदाहरण दियो, फेरि यता बीटीआर को उदाहरण दिएर बारम्बार जीटीआर को राग अलाप्ने विमल गुरुङज्यूको जीटीआर मुद्दालाई चाहिँ विरोध गरे तीको ती। अनि के हो भन, अध्ययन गर्दैन होइन। म तपाईँहरूले नसम्झिनुहोस् म बेसी बाठे भयो भनेर, म बेसी ज्ञानी भयो भनेर होइन। म बारम्बार तपाईँहरूलाई भन्छु म ज्ञानी होइन, म कोसिस गर्छु म अपडेटेड बस्नु, अनि म कोसिस गर्छु तपाईँहरूलाई पनि अपडेटेड राख्नु। यति साह्रो आफ्नै बयानबाजीलाई ती काट्दैछ आफ्नै बयानबाजीले, त्यो पनि अत्तो पत्तो नपाउने नेताहरू छ पहाडभरि। अनि आजको विषयमा हेर्नुहोस्, जुन चाहिँ आइजिजिएफबाट विरोध गर्यो यो बङ्गला गीत हरेक स्कुलमा भन्ने, यो बङ्गला गीत मात्रै होइन हौ, यो स्टेट एन्थम हो। सरकारले नोटिफिकेसन निकालेर कम्पलसरी गराइसकेको छ 2023 मा। यत्रो साल चाहिँ के गरिरह्यो, किन सुत्यो? यहाँ पो छ त अचम्म कुरा। चाहे दार्जिलिङ विधायक होस्, चाहे सांसद होस्, चाहे आइजिजिएफ होस्, चाहे गोजामोमो होस्, चाहे क्रामाक्पा, चाहे गोरानीमो, चाहे भागो प्रमो, अनि के हेरिरहन्छ? सरकारी अपडेट पाउँदैन कसैले पनि, पाउँछ नि, किन बोल्नु चाहँदैन अहिले? किन यति बेला चुनावको छेकमा चाहिँ किन विरोध गर्नु पर्यो? जिम्बाज्यूलाई हतार हतार बंगालतर्फ किन चिठी लेख्नु पर्यो यति बेला? अनि अब हेर्नुहोस् है, आज एउटा कुरा स्पष्ट तपाईँहरू समक्ष राख्छु, जुन चाहिँ बंगालभित्रकै व्यवस्था हो कि तर संवैधानिक हो भन्छ नि। हेर्नुहोस्, क्ल्यारिटी आज बुझ्नुहोस् है तपाईँहरूले। गोर्खाहरूलाई के चाहिएको? बंगालदेखि छुट्टा नाम, संवैधानिक तौरमा बंगालदेखि छुट्टा नाम केले हुन्छ? अलग राज्य गोर्खाल्यान्ड, किन भए युटी हो कि होइन भन्नुहोस् है। अनि क्रोनोलोजी बुझ्नुहोस्, रियालिटी बुझ्नुहोस्। हो, सुप्रिम कोर्टले पार्लियामेन्टलाई डाइरेक्ट अर्डर दिनु सक्दैन नि, तर बाटो देखाउनु सक्छ। अनि बाटो फेरि पनि बाटो देखाइदिएको छ। हेर्नुहोस् है, जुन चाहिँ 94 सालमा आपा सुभाष घिसिङज्यूले अरू गल्ती गरे पनि त्यो गल्ती, त्यो कुराको लागि चाहिँ म महान मान्छु, धन्यवादी छु कि जुन चाहिँ सुप्रिम कोर्टमा केस ठोक्यो, हाम्रो भूभाग अहिलेसम्म भारतमा इन्टिग्रेट भएको छैन भन्दा सुप्रिम कोर्टले दिशा देखाइदियो नि पार्लियामेन्टलाई, पार्लियामेन्ट्री प्रोसेस अनुसारै छिनाफाना गर्नु भनेर चाहिँ पार्लियामेन्टको दैलो ढकढकाइदिएको। अनि अब हेर्नुहोस् है, 2023 सालमा पनि जब माथि लेह लद्दाखको कुरा उठ्यो, त्यसमा पनि सुप्रिम कोर्टले डाइरेक्ट भर्डिक्ट दिएको छ, दिशानिर्देश देखाइदिएको छ कि एउटा राज्यलाई बाइफर्केट फुटाउन सक्छ, राज्यको त्यहाँनिर सल्लाह मसवरा दिन्छु दिन्न भन्ने केही चाहिँदैन, राज्यलाई जानकारी मात्रै दिनुपर्छ भनेको छ। सुन्नुभयो, राज्यको खेलाइ छैन यहाँ त, केन्द्रको खेला छ। अनि केन्द्रको खेला सदनबाट छ नि त, गभर्मेन्ट बिल आउँछ केन्द्रकोबाट। हाम्रो क्षेत्रीय सांसद हो भने प्राइभेट मेम्बर बिल आउँछ सदनबाट। अनि अब हेर्नुहोस्, जुनै पनि कुरा आज तपाईहरुले जुन पहाडभरि घुम्दैछ नि जीटीआर, लु जीटीआर को कुरा हेर्नुहोस्, लु जीटीआर पास भयो अरे, सरकारले जीटीआर दिने भयो अरे, जीटीआर को रुल कानुन कहाँबाट बनिन्छ? अनि जीटीआर को रुल कानुन जबसम्म बनिँदैन मैदानी हकिकतमा लागू हुँदैन। अनि जीटीआर को रुल कानुन बन्ने अरे, लु केन्द्र सरकारको सल्लाह मसवरामा कहाँबाट बनिन्छ भन्नुहोस्? सदनबाट। लु छैटौं अनुसूचीको जुन चाहिँ अस्ति विमल गुरुङले भन्नु हुँदै थियो, छैटौं अनुसूची सदनबाट पास भइसकेको छ, स्ट्यान्डिङ कमिटीमा अड्केको छ भने नि विमल गुरुङज्यूले बताइदियोस् न, कुन चाहिँ सांसदले चाहिँ छैटौं अनुसूचीको खेसरा चाहिँ सदनभित्र पेश गरेछ? किन झुट बोल्नु यसरी? पेश भएको छैन केही पनि। अनि लो छैटौं अनुसूचीको खेसरा पेशै भयो अरे, फत्ते त सदनबाटै हुने हो, हो किन भन्नुहोस् है। मैले भन्नुको मतलब चाहिँ यो जीटीआर होस् कि छैटौं अनुसूची होस् कि बंगालभित्रको 244 जेसुकै नामाकरण गरोस्, संवैधानिक तौरै भन्नुहोस्, तर बंगालदेखि छुट्टिने दुईटा चिज हो, अलग राज्य गोर्खाल्यान्ड अनि युटी। अनि यदि जीटीआर कै लागि पनि सदनमै पुग्नुपर्छ, छैटौं अनुसूचीको लागि पनि सदनमै पुग्नुपर्छ भने सदनकै दैलो ढकढकाउनु हो भने किन एउटा सिंगल बिल र सिंगल मुद्दाको कुरा चाहिँ गर्दैन? अलग राज्य गोर्खाल्यान्डको प्रस्ताव पारित गरे भइगयो त, हो कि होइन भन्नुहोस् त। तर हाम्रो नेताहरूले चाहन्छ। आज पनि हेर्नुहोस् त, क्रामाक्पा र गोजा मोमोले के भन्दै थियो यो बंगलार गीत विषयमा, बंगालले हामीलाई यति साह्रो हेपेको अरे। भाइ बंगालले हेपेको देखिरहेको छ त, अलग राज्य गोर्खाल्यान्ड माग न। क्रामाक्पाले के बंगाल चाहिँ अलग देश हो, हामीलाई यति साह्रो थिचोमिचो अरे। थिचैमिचो हो भने थिचैमिचो गरिरहेको छ, देखिराखेको छ, अलग राज्य गोर्खाल्यान्ड माग न, सक्दैन र। अनि अलग राज्य गोर्खाल्यान्डको लागि दुई तरिकाको आन्दोलन हुन्छ, एउटा जमिनी अनि एउटा सदनको प्रक्रिया। जमिनको आन्दोलनमा नेताले धोका दियो तर जनताले सक्सेस हासिल गरे नि। जनताले जमिनको रियालिटीमा चाहिँ फतेह हासिल गर्दा गर्दा पनि नेताले धोका दिएर चाहिँ हामीले अलग राज्य हासिल गर्नु नसकेको नि। अब त्यसको दोस्रा पहलु के छ? सदनको दैलो। सदनमा हामीले बारम्बार सांसद जिताएर पठाउनु भनेको चाहिँ पहाड आन्दोलनरत छ जबसम्म अलग राज्य गोर्खाल्यान्ड पाउँदैन भनेपछि सांसदज्यू त हाम्रो गोर्खाल्यान्डको सिपाही हो नि त। हामी कसैले खुकुरी निकालेर मैदानमा उत्रिनु परेन नि। तपाईहरूको एउटा भोट एउटा खुकुरी बराबर हो। त्यो सबै सदनको दैलो सम्ममा सांसदको थ्रुबाट तपाईहरूले बुझाइसकेको छ सांसदलाई एक एकवटा भोटको माध्यमले। अब सांसदले आन्दोलन गर्नु पर्यो नि त सदनभित्र। आन्दोलन भनेको राई फाँडा लाउनु होइन हौ, बिल पेश गर्नु भनेको त्यो चाहिँ एउटा पोलिटिकल भोप क्या, पोलिटिकल शब्द। सांसदको काम के हो सदनभित्र? बिल पेश गर्नु हो नि त। अनि सांसदज्यूले फेरि पनि भन्छु, यो GTR, BTR, six schedule, 244A ह्यान त्यान संवैधानिक चाहिँ भन्छ, तर बंगालकै व्यवस्थापट्टि लाग्नुभन्दा सबैजनाले सांसदलाई यहाँ ल्याएर भोट दिएर जिताएर के को लागि पठाएको सोचौँ न सबैजनाले एकखेप।
अलग राज्यको लागि होइन। अनि सांसदलाई दबाव दिएर हेर्नुहोस्, आज 7 तारिक, हिजो 6 तारिक लोकसभा स्पिकरले नोटिस आउट गरिसक्यो क्षेत्रीय मुद्दाहरूमा लो सांसदहरू तयार हुनु भनेर। राजु विष्टज्यूलाई मात्र होइन नि, इन्डियाभरिको 543 जनालाई यो नोटिस जान्छ, बी रेडी भनेर। यति बेला चाहिँ सबैजना अलायन्सहरू, पहाडको नेतृत्वहरू, एक्टिभिस्टहरू, मिडियाहरू सबै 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 मिलेर चाहिँ सांसदज्यूले चाहिँ अब नोभेम्बर 25 तारिकदेखि सुरु हुने विन्टर सेसनमा चाहिँ लु यो खेसरा रेडी गरेको छ, पेश हुनुपर्छ भन्नु पर्यो नि। सांसदज्यूलाई यति पनि अप्सन छ, उहाँले उहाँकै सरकार छ, भाजपा सरकार, भाजपा सरकारलाई फकाइ फुस्लाई गर्यो भने भाजपा सरकारले गभर्मेन्ट बिल ल्याउँछ। गभर्मेन्ट बिल ल्याउनु सकेन भने सांसदज्यू आफ्नो दममा प्राइभेट मेम्बर बिल ल्याउनु सक्नु पर्यो नि। अनि अलग राज्य गोर्खाल्यान्ड अमित शाहज्यूले दिँदिन भनेर हुँदैन। विमल गुरुङज्यूले भन्दै थियो नि अमित शाहज्यूले भनेर गोर्खाल्यान्ड हुँदैन भनेर। को अमित शाह गोर्खाल्यान्ड हुँदैन भन्ने? फेरि पनि भन्छु हेर्नुहोस् है, तपाईँहरू नतर्सिनुहोस्, विमल गुरुङज्यूको लागि चाहिँ अमित शाह चाहिँ पुरा भारत सरकार होला, तर सदनभित्र अमित शाह एउटा सांसद हो, हाम्रो एउटा सांसद बराबर। त्यतिको बुझ्नु पर्यो नि त भिन्नता। नरेन्द्र मोदी त एउटा सांसद हो सदनभित्र। सदनको प्रक्रिया हेर्ने हो भने नरेन्द्र मोदी भन्दा ठुलो चाहिँ लोकसभा स्पिकर हो ओम बिरलाज्यू। बुझ्नुहोस् न यति। हाम्रो यहाँनिर अमित शाह भनेपछि लाताक लुतुक हुन्छ भारत सरकार भनेर। यो मिसइन्फर्मेसन हो, भन्नु त मन लाग्दैन कि, तर साँच्ची भनेको जुन प्रकारको हाम्रो नेताहरूले बेहोरा देखाउँदैछ नि, साँच्ची यति साह्रो म भन्नुमा लाग्छ कि, तर किन व्यक्तिगत आक्षेप लाउनु भनेर म पछि हट्छु क्या। ज्ञानको कमी छ हौ, ज्ञानको कमी, सिधा कुरा। अनि इच्छा शक्ति छैन गोर्खा जातिको न्यायको लागि नि हाम्रो पहाडमा इच्छा शक्ति छैन। र त लाज पचाएर बारम्बार बङ्गालकै व्यवस्थाको कुरा गर्छ। अरे थाक्दैन बङ्गालको व्यवस्थाको कुरा गर्नु? अनि तपाईँहरूलाई हेर्नुहोस् है, 86 सालमा आन्दोलन भएर चाहिँ फर्स्ट टाइम काउन्सिल थापेको होइन है पहाडले। 86 भन्दा अगाडि नै काउन्सिल चल्दै थियो नि। फेरि इतिहास कोट्याउनु पर्छ, 86 भन्दा अगाडि काउन्सिल चल्दै थियो पहाडमा, नाम पो परिवर्तन भएको त। जस्तै 2011 सालमा नाम परिवर्तन भयो नि, पहिल्यैदेखिको हो नि त्यही व्यवस्था, नाम परिवर्तन हुँदैछ अनि नाम परिवर्तन गराउनेवाला छ। तर हामी कहाँ छौँ? उहिलेदेखि बङ्गालभित्रै हाम्रो नेताहरूले यो सब जनता समक्ष क्या एक्सेप्ट गर्नु मान्दैन। घरभित्र बुढाबुढीको झगडा परालको आगो भनेको जस्तो क्या, बङ्गालसँग पुरा झगडा पर्छ पर्छ पर्छ, हाम्रो नेताहरू बङ्गालकै व्यवस्था थापेर बङ्गालमै बसिरहेको छ। दुःख लाग्छ, कति पुस्ता हाम्रो गोर्खाहरूको भविष्य खाने हाम्रै नेताहरूले। म दोषाउँदिन, केन्द्र सरकारलाई पनि दोषाउँदिन, राज्य सरकारलाई पनि दोषाउँदिन। किन भन्नुहोस् त? केन्द्रले आफ्नो हितमा काम गर्छ, राज्यले आफ्नो हितमा काम गर्छ, हामी चाहिँ हाम्रो हितमा काम गर्नु पर्यो नि त। तर यहाँनिर हाम्रो के छ भने एकदम ठुलो मिस्टेक छ हाम्रोमा कि भाजपाको विरुद्धमा गयो भने चाहिँ टिएमसीको भनिहाल्छ। यो भुलमा कदाचित नलाग्नुहोस् तपाईँहरू। टिएमसीको विरोध गर्यो भने भाजपा, अनि दुईटाको विरोध गर्यो भने चाहिँ फेरि कङ्ग्रेस अरे। कोही कोही बेला त गोर्खा भएर उभिनु पर्यो नि, गोर्खा भएर सोच्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त? अनि हाम्रोहरूले गोर्खा भएर सोचेको छ? कहिले सोचेको छैन। हाम्रो नेतृत्वहरूले यति साह्रो कमजोर राजनीति छ कि जहिले तैले बैशाखी बिना हाम्रो पहाडको राजनीति उभिनु सक्दैन। मैले किन यसो भने भन्दाखेरि चाहिँ आज तपाईहरुलाई जुन चाहिँ एनडीए युपीए भन्छ नि, नेसनल पोलिटिक्समा एलायन्स हो, आज एलायन्सको महत्व तपाईहरुलाई देखाउँछु नेसनल लेभलबाट। दुईटा उदाहरण दिन्छु ल। एउटा भाजपालाई राख्नुहोस् अनि अर्को तल आन्ध्र प्रदेशको टिडिपी राख्नुहोस्, तेलुगु देशम पार्टी। टिडिपी चाहिँ भाजपाको एलायन्स हो, तर टिडिपी भाजपा होइन है। भाजपाले पनि आफ्नो हितमा नै काम गर्छ, टिडिपी को सल्लाह मसवरामा टिडिपी को क्षेत्र, टिडिपी पार्टीको त्यो ठाउँ अनि जनताको लागि पनि काम गरिदिन्छ। अनि टिडिपीले आफ्नो हितमा केही काम भएन भने भाजपा सरकारको नि विरोध गर्छ। त्यो एलायन्सको महत्व, आफ्नो आफ्नो पोटेन्सियलमा, आफ्नो आफ्नो इम्पोर्टेन्स, आफ्नो आफ्नो फाइदाको लागि काम गर्छ नि। तर यहाँ त एलायन्स भन्दा के छ भन्नुहोस् त? भाजपाको एलायन्स भनेपछि नि राजु विष्टको खुट्टामा पुग्छ हौ सबै पहाडको नेताहरू। टिएमसीको एलायन्स भनेपछि ममता ब्यानर्जीको खुट्टामा पुग्छ सबै यहाँको एलायन्सहरू। त्यो एलायन्स होइन हौ, त्यो लम्फसार हो। एलायन्सको परिभाषा अर्कै छ नेसनल पोलिटिक्समा। हाम्रो चाहिँ एलायन्स भन्यो ब्ल्याङ्गै खुट्टामा लम्पसार भइदियो। अन्त ह्याकोला मिच्दैन टिएमसी र भाजपाले, ह्याकोला मिचिरहेको छ नि। कति चाहिँ तथ्यहरू देखाउनु तपाईहरुलाई, तथ्य देखाए आजकल त बोल्नु पनि मन लाग्दैन साँच्ची भनेको, किनभने जति पनि तथ्य देखाए, तथ्य देखाइसके। बाटोमा निस्केर गोर्खाल्यान्ड भनेर यहाँ जनतालाई हुच्याएर जनताको खुन खाँदैखेरि गोर्खाल्यान्ड हुँदैन हौ। सदन पनि सोच्नु पर्यो नि त। बिचारा जनताले साथ दिएको हो, कतिखेप जनताले साथ दिन्छ? जनताले त बारम्बार आँखा चिम गरेर साथ दिएको नि गोर्खाल्यान्डको लागि होइन, तर हाम्रो नेतृत्वहरूले नै बाटो बिराइदियो नि त। अनि अब त साँच्ची भनेको मलाई कोही कोही बेला लाग्छ कि जनताले एकखेप आवाज उठाउनु नि, अब त भयो, यो नेतृत्वहरू बिसाउनु पर्छ हौ। हो किन भन्नुहोस् त? दिएको नि मौका, दिएको नि जनताले कतिखेप दिएको मौका, बारम्बार गत्ती छाडेर जनतालाई मौकै मागिरहने, अनि मौका दिएको चाहिँ फेरि बङ्गालमै हामीलाई खाँदिरहने, त्यो त भएन नि। सठिक काम गर्नु पर्यो नि। म किन बारम्बार अपिल गर्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, समय कम्ती छ, विन्टर सेसन चालु हुनु आँटिसक्यो, तर हाम्रो हेर्नुहोस् न जनता अगाडि के देखाइदिँदैछ। बारम्बार राजु विष्टले फेसबुकमा प्ल्याच्चे लेख्यो भने पहाडभरिको मिडियाले बोकिदिन्छ, तर विन्टर सेसनको विषयमा किन कुरा गर्नु मान्दैन पहाडको मिडियाहरूले पनि? कतिपय व्यक्ति विशेषहरूले कमेन्ट गर्छ पहाडमा मिडिया छ र भन्छ, त्यही मिडियाहरूकै विषयमा फेरि एआईको गीत बनिरहेको हुन्छ, एक मात्र कुनी के ह्यानतेन, त्यही मिडियाहरू सोचेर नै जगजग बनाउँदै उनीहरूले किन काम गर्दैन? सोच्नु पर्यो नि, सवाल पनि गर्नु पर्यो नि त। एउटा मिडिया हेऱ्यो भने अहिले आमामा ब्लाङ ब्लुङ दिन डेली अरू कसैको हाल्दैन, आइजिजिएफको न्युज ब्लाङै भक्रेल हुन्छ, आइजिजिएफको न्युज अरू केही हुँदैन। अर्कोको हेऱ्यो भने भक्रेल हुन्छ भाजपाकै न्युज, अरू केही हुँदैन। अर्को मिडिया हेऱ्यो भने भक्रेल हुन्छ भागो प्रमुखको न्युज, अरू केही हुँदैन। यही हो जर्नलिजम। अहिले हालैमा कतिवटा मिडियाहरू विचार गर्नुहोस् है, पार्टीसँग संलग्न भएको थाहै पाउँदैन, तर एसआईआर विषयमा बङ्गलादेशी र रोहिङ्ग्याको यहाँ उत्पात देखाएर क्या, आमामामा यस्तो न्युजहरू बनाउँछ उनीहरूै हुन्छ। फेरि विगतको दिनमा हाम्रो नानीहरूलाई त बङ्गला भाषा पढाउनु पर्छ नि हौ, पछि बङ्गालमा नोकरी खाने बनाउनु पर्यो नि भन्ने व्यक्तिहरू राजनीति गर्छ मिडियाको छाला ओढेर। मैले यो सब किन भने भन्दाखेरि मेरो न्युज बोकेन भनेर होइन, बोक्नु पर्दैन मेरो न्युज, तर मेरो नामसँग पनि घिन लाग्छ भने मेरो नामै उच्चारण गर्नु पर्दैन, तर गोर्खा हितमा जे तथ्य छ कमसेकम त्यो त सार्वजनिक गरिदिनु। 2014 सालमा हाम्रो स्वर्गीय साङमाज्यू मेघालयको मुख्यमन्त्री, लोकसभा स्पिकर पनि बस्नु भएको, 0 आवरमा होइन सदनभित्र बोलिदिनु भएको अलग राज्य गोर्खाल्यान्डको समर्थनमा रेकर्ड छ 2014 है। त्यहाँबाट 2017 मा सिक्किम सरकारले त्यस्ता पवन कुमार चामलिङज्यूले, होम मिनिस्टर त्यति बेला राजनाथ सिंह थियो, लेखिदिएको छ त यिनीहरूलाई अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भनेर। त्यति मात्र होइन, फेरि साङमाज्यू बित्नुभयो, अहिले छोरा कर्नाट साङमाज्यू हुनुहुन्छ। 2020मा अमित शाहज्यू होम मिनिस्टर थियो, अमित शाहलाई डाइरेक्ट लेखिदिएको छ त अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ यिनीहरूलाई भनेर। हाम्रो स्वतन्त्र संग्रामीहरूको योगदान, नाम सबै उल्लेख गरेर यतिको दिगो र स्पष्ट चिठी समर्थन अरू राज्यबाट हुँदैछ। हाम्रो चाहिँ यहाँनिर हाम्रो सांसद, हाम्रो नेताहरू यहाँ चाहिँ भन्छ नाथे डीएमको अगाडि गोर्खाल्यान्डको चिठी पनि लेख्नु नसक्ने भन्छ। लठुवा, गोख्ते, गवार त गवार, डीएमले चाहिँ अब गोर्खाल्यान्ड दिन्छ। यस्तो दिमाग नभएको फारसाइटेडनेस छ हाम्रो नेताहरूकोमा। अनि फेसबुकमा हेरेर गाली गलोज गर्नु मात्रै केटरहरूले, या बिचरा माया पनि लाग्छ। भक्ति पनि छोड्नुहोस् न, म कसैलाई गाली गर्दिनँ नि, म सम्झाउने चेष्टै गर्छु। अस्ति एकजनाले निकै गाली गलोज गर्दै थियो, राति मैले कल गरेर चाहिँ 12 बजी रातिसम्म सम्झाएँ, रोड म्याप देखाइदिएँ, बिचरा उहाँले सरी भन्नुभयो। मैले पनि कति त तुतु मेमे गरेको थिएँ, मैले पनि भाइलाई सरी नै भन्थेँ। त्यत्तिको त म सम्झाउन सक्छु नि हौ, सम्झिनु पर्यो नि सबैजना। यहाँ कुनै नेतालाई कुर्सीमा बसाउनु, कुनै नेतालाई जगजग पार्नु होइन नि त हौ। नेता भन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ मुद्दा हो नि त। हाम्रोहरूले स्लोगन चाहिँ भन्छ हरेक पार्टीले, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो अरे। लाज लाग्छ है तिमीहरूलाई, यो स्लोगन बन्द गर्नु। अब पहाडको हरेक पार्टीको नि माटो भन्दा चाहिँ पार्टी ठुलो भएको छ। अन्त भन्यो भने के साह्रो बाठे भएको। बारम्बार भन्छु, लाटाले पापा भेटेको जस्तो मैदानी हकिकत जनताले साबित गरिदिएको छ आन्दोलन सक्सेस गरेर। तर अब सदनको प्रक्रिया नि अपनाउनु पर्यो नि त। त्यो सेकेन्ड फेज, बौद्धिक फेज हो सदनको प्रक्रिया। अनि सांसदलाई किन भोट दिनु भएको एकखेप सोच्नुहोस् न तपाईँहरूले। हरेक पार्टीको मान्छे, नेता, केडर अनि जनताहरूले सोच्नुहोस्, बारम्बार सांसद किन पठाएको? चाहे उहिले इन्द्रजित खुल्लरको समयको होस् कि त्योभन्दा पहिला सिपिएमको समयको होस् कि माइला बाजेको समयको होस् कि जेसुकै होस्, सांसद विधायकहरू हामीले के को लागि पठाउँदैछौँ? उनीहरू हाम्रो हितमा काम गरिदियोस्, they are ल मेकर्स भनेर हामीले भोट दिँदैछौँ भने काम गरिदिँदैछ। अनि काम गराउनु पर्छ नि त हौ, हो किन भन्नुहोस् त। अहिले फेरि बिहारको चुनावले गर्दाखेरि चाहिँ डिसेम्बर महिनामा भाजपा सरकार ढल्यो भने जुन चाहिँ यहाँ इन्टरलोकेटरको राप अलाप्दैछ नि, तीन छक पर्छ होला, निन्द्रा छुट्छ है यिनीहरूको, निन्द्रा हराम हुन्छ भाजपा सरकार ढल्यो भने। नेसनल पोलिटिक्स त के के छ। एउटा विधानसभा चुनावले योपालि चाहिँ दिल्लीको सरकार ढाल्ने चान्सेस छ। यो समीकरणहरू नि हेर्नु पर्यो नि त। यो समीकरणभित्र राजु विष्टज्यूले प्राइभेट मेम्बर बिल उठाएर भाजपाले उहाँलाई खदेड्यो भने पनि स्वतन्त्र सांसद बस्न फाइदा छ राजु विष्टज्यूको लागि पनि। यो नेसनल पोलिटिक्स र हाम्रो क्षेत्रीय मुद्दा हेरेर यो गणितहरू पनि हेर्नु पर्यो नि त, क्यालकुलेट गर्नु पर्यो नि त। अनि अर्को कुरा अन्तमा म लामो भन्न चाहदिनँ। हेर्नुहोस्, बंगाललाई गाली गरेर बंगालकै व्यवस्था थाप्नुको लागि चाहिँ नि अलिकति भए पनि स्वाभिमान हुनुपर्छ है सबैकोमा, ल लाज हुन्छ है। संवैधानिक संवैधानिक भनेर मात्रै हुँदैन, बंगालभित्रको व्यवस्था संवैधानिक हुन्छ, स्टेट एक्टको अन्डरमा नै हुन्छ। अनि अर्को कुरो, विमल गुरुङज्यूले हेर्नुहोस् है, विमल गुरुङज्यू अनि विमल गुरुङज्यूको केडरहरूले नि जुन चाहिँ 17 को आन्दोलन बिथोलेर चाहिँ अनित थापा विमल गुरुङ भन्ने दुईजनालाई मात्रै दोषाउँछ नि, दुईजना मात्रै दोषी होइन, पहाडको तमाम नेताहरू दोषी छ। अनि त्योभन्दा ठुलो भुल के छ थाहा छ? हाम्रो पहाडको जुन व्यवस्थाको यो सिँढी चढ्ने प्राता छ नि, अझै MOS देखि चाहिँ MOU मा झरेको छ। यतिको भिन्नता चाहिँ विमल गुरुङज्यूले बुझ्दियो भने नि विमल गुरुङज्यूले राजनीति गर्नु छोड्छ। एकखेप केडरहरूले नि सम्झाइदिनुहोस्, MOS अनि MOU विषय एकखेप पढ्नु अरे भनिदिनुहोस्। र गाली गलोच पनि कतिजनालाई चाहिँ गर्नु, कति पनि गर्नु, यति नै आशा गर्छु। हेर्नुहोस्, अब एक्लै छु, एक्लै कार्यक्रम गर्दा पत्याउँदैन, एक्लै कार्यक्रम गर्दा पखडा मात्रै खान्छु, मुद्दा मात्रै खान्छु हो। लास्टमा फेरि 2-3 महिना बितेपछि सामाजिक सञ्जालमा हाम्रैहरू हुन्छ जिस्काउने क्या, तँ एक्लै झन्डी बोकेर हिँड्दा केही नाप्दैनस् हौ भन्छ। कमसेकम एटलिस्ट मेरो त दायित्व, मेरो जिम्मेवारी अलग राज्यको लागि गर्नुपर्छ भनेर म जागेको छु भने तपाईँहरू जाग्ने कोसिस गर्दैन भन्नुहोस् त। यत्रो बडो वाट्सएप ग्रुपमा हामीले सरसल्लाह गरेर 9 तारिक मिटिङ डाक्नुपर्छ त्यो ठाउँमा भन्दा त त्यस्तो त हाइज्याक हुन्छ पहाडमा। यत्रो ठाउँमा राजनीति चाहिँ यति भइरहेको छ, बेकामे राजनीति हासिल गर्नेपट्टि जानु पर्यो नि त हामी सबैजना। अनि अन्तमा भन्छु, 9 तारिकको अल पार्टी मिटिङ विफल हुनुपर्छ, बहिष्कार गर्नुपर्छ। 10 खेप देउसी खेलेको जस्तो अल पार्टी मिट गर्यो, फेरि chapter close, all party meeting गर्यो, च्याप्टर क्लोज एक खेप पनि होइन त। 2013मा पनि च्याप्टर क्लोज भएकै हो, त्यहाँबाट 17मा, त्यहाँबाट 19मा, त्यहाँबाट 21मा, अब 25मा। थाक्दैन, त्यही रिपिटेटिभ क्या सुगा रटाइ जस्तो कन्टिन्यू छ सबै कुरो। इन्टरलोकेटरको कथा पनि कन्टिन्यू छ, अल पार्टी च्याप्टर क्लोज पनि कन्टिन्यू छ, व्यवस्था पनि कन्टिन्यू छ। कहिले हामी माथि चढेर चाहिँ सांसदको कार्यप्रणालीतर्फ चाहिँ हामीले आवाज उठाउने? यस्तै छ। र आज अब भोलिको कार्यक्रम गर्नु पाइनँ मैले, एक्लै भए, एक्लै भएर गर्नु पनि मन लागेन, तर म निरन्तर रूपले नै काम गरिरहेको छु। PIB report निकाल्ने कोसिसमा छु। तपाईहरूलाई, जनतालाई बारम्बार सरकार अनि यहाँको नेतृत्वहरूले नढाँटोस् भनेर। भोलि र पर्सि म जे जस्तो डिटेल्सहरू हुन्छ सार्वजनिक गरिदिन्छु। अनि भोलि यो जुन चाहिँ बंगलार गान विषयमा चाहिँ जीटीए सभा कुन समयमा उभिएको थियो, को कोलाई मैले ट्याग गरेर भनेको थिएँ, जानकारी दिएको थिएँ, भोलि सार्वजनिक गरिदिन्छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। धन्यवाद।